Good morning everybody, good morning, beautiful morning. आज पानी परेर हेर नि, हिजो पछाडि देखिन्छ भिजेको के, खलखल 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 पानी परेको छ। These guys are gonna love it अहिले बाहिर निक्लेपछि। आउनुहोस् हजुर, गुड मर्निङ। ल शान्ति छ होस् देशमा, परेवा उडिसक्यो। अब तिमीहरूको पालि, तिमीहरूको 1 2 3 गो गो होइन, कम कम कम। तिमीहरू पनि let's go. अनि अब त्यो भाले पोथी चल्लाहरू तल छ, म त्यो तल गएर पनि निकालिदिन्छु है। सबैजनालाई एकैचोटि निकालेर खानिदिनुपर्छ, नत्र त्यही त हो नि झै झगडा है। अब मलाई झै झगडा गरेर मन पर्दैन, फेरि एकैचोटि निकालिदिन्छु, एकैचोटि खानिदिन्छु। निक्ल्यो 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 निक्ल्यो, हुर हुर हुर, गुड, सबजना आउट। ल हिँड अब माथि हिँड, खानको लागि हिँड। आऊ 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 आऊ। परेवा आत्यो। के छ के छ तिम्रो खबर? कहाँ हराएको यत्रो दिन? अस्ति एकचोटि यो गोठ बनाउने बेलामा आइरहेको थियो कि यो, त्यसपछि हराइछ होइन त? किन मलाई यस्तो माया मारेको? सेमी हिप्पी कुकुर हेर है, ड्रेड भएको होइन होइन हिरो, मेरो परेवाहरू आत्यो नि त तिमीलाई देखेर। शान्तिको प्रतीकै आत्तिएपछि हुन्छ त कहीँ। तल होइन बाबु, यो कुखुराहरूलाई हो, तल हो त यो। अब कम मकै खान्छस् त, अनि खाँदैनस् नि होइन, त्यही त नि। ओ डन, तल ओर्ली तल ओर्ली तल ओर्ली तल ओर्ली ओर्ली नि त, तल ओर्ली। के बुढो मान्छे जस्तो आएको बिस्तारी, छिटो आइज। ओइ भुत्रुको हाम फाल्न, त्यही त। यो खाँदिनस् क्या हो त चाहिँ नखाने आज के पनि। मलाई यो परेवा देखेँ कि मोमो खान जाँदाखेरि 10वटा छ कि छैन गनाए जस्तै गरेर यिनीहरूलाई गनिहाल्नुपर्छ। 1 2 3 4 5 6 7 8, ल 8वटा छन्, ठिक छ जसरी। आह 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 आह। घाम पनि लाग्यो है साथीहरू, घाम पनि लाग्यो, चिसो चिसो मौसम छ। त्यही भनेको मैले पनि हो, गरेकै हो मैले पनि, त्यही भनेको। Time for cow, COW cow. Good morning, how are you? बाहिर जाउँ साथीहरू। अब के छ अनि हालखबर? हिजो राति पानी परेको थाहा पायो? थाहा पायो कि थाहा पाएन? खै त, ल जाऊ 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 जाऊ, त्यता होइन बाहिर जाऊ। आराम दाजु, चाँडै आउनुभयो त आज यार। आज सकाउने कि भनेर सकेला त, त्यो तलको सम्याउने गरेर। अनि त हिजो भने नि त मैले, त्यो तल तपाईँहरूले माटो फालेपछि त त्यो त सम्याउनु पऱ्यो नि त नि, नत्र फेरि माथिकै पारा भइहाल्यो नि त, माथि जस्तै तल। मैले भनेको थिएँ हिजो दाइलाई, हो अहिले म हेर्न आउँछु नि त है। ल आऊ। तेरिका यो आलुमा गयो फेरि, यहाँ आऊ। ओइ आलु फल्न थालिसक्यो, हेर हेर ल हेर, पोटेटो पोटेटो। आज बिहान उठेदेखि मलाई यस्तो रमाइलो लागिरहेको छ, यस्तो रमाइलो लागिरहेको छ। रिजन त्यही हो, अस्तिको जस्तै हो, पानी परेको होइन, तर अस्तिको चाहिँ पिरिरिरिरिरिरि मात्र पानी परेको। हिजो बेलुका त हुरुरुरुरुरु के, सानो सानो होइन, धेरै टाइमको लागि पऱ्यो। यस्तो मजा आज त्यो बिहान उठ्दाखेरि त्यो माटोको स्मेल, अनि त्यसपछि त्यो धुलोहरू के पनि नहुने, हेर्दाखेरि पनि उज्यालो देख्ने। I love it, I love it. यस्तो रमाइलो भयो होइन। अब त्यो पानीको त्यो फिलिङ्स त मैले अब तपाईँहरूलाई कसरी दिन मिल्दैन, तर पानी परिसकेपछि हाम्रो बारीमा, मैले हुन त कति ठाउँमा देखाइसकेँ, प्रकाशको बारीमा फुलेको है, फलेको होइन, प्रकाशको बारीमा फुलेको, उता चरीकोटहरूतिर जाँदाखेरि अरू अरूको बारीमा खेततिर फुलेको रोडोडेन्ड्रन देखाएको छु। आज हाम्रो आफ्नै बारीमा फुलेको, फलेको होइन, फुलेको रोडोडेन्ड्रन देखाउँछु। Are you ready? Are you ready? ल है त, ल हेर, हाम्रो आफ्नै करेसा बारीमा फलेको होइन, सरी फेरि फुलेको रोडोडेन्ड्रन, रोडोडेन्ड्रन गुराँस। मेरो चाहिँ एउटा एकदम नराम्रो बानी छ कि मलाई यो फलेको र फुलेकोमा एकदम कन्फ्युज हुन्छु। फुल चाहिँ फुल्छ, फल चाहिँ फल्छ है। I'm very sorry, म धेरैचोटि मैले अहिले बोल्दा बोल्दै पनि फलेको भनिदिन्छु, तर अब मिलाएर बुझ्नु न, फुलेको हो। यति मात्रै होइन है, हेर यति मात्रै होइन, यो त हामीले त हाँगा काटेर ल्याएर सजाएको मात्रै। म देखाउँछु, अब जाउँ माथितिर चढौँ, अब चढेर म देखाउँछु। ल हेर, यहाँ चाहिँ पितिक्क मात्रै है, यो सानो सानो दुईवटा निम्ठा, त्यसपछि ऊ त्यहाँनिर छ, देखिन्छ कि देखिँदैन, त्यहाँनिर पनि छ अलिअलि। यो त केही होइन, हाम्रो आफ्नै करेसा बारीको साथीहरू, क्या मजाले फुल्ने क्या, यसै राष्ट्रिय फुल भयो त। अझै छ पख, ल हेर त्यहाँ पनि फुलेको। म त लाली गुराँस भएछु। ल हेर, यो चाहिँ सबै यो भुइँमा झरेको के, फुलेर झरेका गुराँसका फुलहरू। म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु। 1 2 3 4 5 6 7 8। ल भित्र जाने, भित्र जाने अब एकछिनको लागि है, सबैजना भित्र जाने। चिल आउँछ, मलसाप्रो आउँछ, स्याल आउँछ। भित्र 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 भित्र। कति ज्ञानीहरू। ल हेर, ल राम्रोसँग बस है, अहिले एकछिन फेरि निकाल्ने के छ र काम, निकाल्ने थुन्ने निकाल्ने थुन्ने त हो नि है। ल हेर गाईकोमा सबैजना ध्यानपूर्वक है, ध्यानपूर्वक। अहिले त्यो गाईले किल्च्यो भन्ने सुन्नु नपरोस्। भाले टेक केयर है, तेरै छोरछोरी हो। This is potato my friend, let's go out. अहिले सबै खोस्रेर जम्मै बिगार्छ तिमीहरू। बल्ल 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 काम सकाएको छ आलुको, अनि तिमीहरू आएर अनि त्यसपछि यहाँ रमिता गर्ने आउट। यो रमिता गर्ने ठाउँ हो यो। हँ, के छ अनि जुरेली मिश्र कालुको हालखबर? आज पनि मुख त धोएन, आँखाभरि चिप्रा छ, मुख त धुने त बानी बेहोरै छैन नि है। गेम अफ थ्रोन्सको ड्रागन एग जस्तो देखाएको छ नि त रोडोडेन्ड्रन, यो चाहिँ फुल्न बाँकी हो क्या, हेर न यहाँ, यही हो है हाम्रो नेपाली ड्रागन एग। ड्रागन मच्योर भएपछि देखिन्छ कस्तो हातभरिको। आजको बिहानीको सुरुवात आफ्नै करेसाबारीमा फलेको गुराँसको फुलबाट। अमिलो अमिलो मिठो अमिलो। त्यहाँ रिक्माको हातमा मकै बोकेर बसेछ, भाले डेक हल्लिएको छैन। नदे नदे, अहिले एकछिन त्यसलाई त्यत्तिकै स्ट्याचु गरेर राख है, त्यस्तो हो नि भाव है। हात दे, हात दे भाले।
अफेन्डेड भयो यो। भन्नु ल, ल। के छ? के छ? रोइस।
आयो आयो।
आइज। आइज। खोइ त, ए झरेपछि आउँछ।
अब लाइन लागेर आइहाल्छ नि। ऊ कुदी कुदी आम्मा आमा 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 आमा। हर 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 महादेव।
कुद्यो। खाइदे। ओए, भ्या चर्यो, आइज, आइज छिटो। ओए, मलाई डर लाग्छ यार।
हो, बिस्तारी बिस्तारी।
तिमीहरू नआत्तिऊ न, म आत्तिएको।
भाले रिसाइसक्यो तँसँग, हो ओ गरिसक्यो।
यहाँनिर
दिपु समाउने।
नै, नै, नै।
यो चाहिँ अलिक डराउँछ।
है, खुट्टा च्याप्प समाउने होइन क्या त्यसलाई। त्यस्तो गर्ने हो, त्यो आर्म्समा समाउने, यो छोप्ने, छोड्ने, यो हात छोड्ने, बच्चालाई समात्ने जस्तो गरी। अब त्यो सेक गरिरहने त्यसलाई यो आर्म्समा चाहिँ। अब यो काम डाउन भएर बस्छ यहाँ अनि।
Baby, calm down.
हो, देखेको यो। अनि त्यसपछि फटफटी दिने।
तैँले त्यो चल्लाहरूलाई पनि त्यस्तै गरेर यसरी सेक गरेर अनि त्यो चिल्लाइदिइरहेको नि, अनि यो तँसँग एकदम फ्रेन्डली हुन्छ नि क्या।
यो मेरो भाइ भारदारहरू, यो रइस, यो दिपेश, हिजो बेलुका आइपुगेको यिनीहरू।
हेलो।
अनि यिनीहरू बसेको छन् ऊ त्यहाँनिर टेन्ट हालेर। अहिले एकछिनमा देखाउँछु म यिनीहरूले हालेको टेन्ट है।
होइन,
केही
केही हुँदैन,
छो मात्रै न प्लिज।
छोइसकेँ मैले।
छैन, मेरो अगाडि छो त ल। प्लिज के एकचोटि।
त्यसले त कहाँ कहाँ छोयो नि त यार।
I insist you.
केही हुँदैन क्या।
केही हुँदैन कि।
यो अलिक डराउँदो रहेछ कुखुरा छुन पनि।
तँ डराइस् भने त्यसले पनि थाहा पाउँछ क्या।
हो
छाला जस्तै रहेछ माथि त।
यति अहिले छोको। ल अहिले भिडियो हेरिरहनु भएको सबैजनालाई शिवजीको कृपा रहिरहोस् है। हर हर महादेव। यता तल चाहिँ कता हाल्ने भयो त? त्यही तलै हाल्ने भयो होइन? यो माटोलाई चाहिँ
हुँदै त होला नि।
पहिला गर्दै जानु न दाइ। बिहान ऊ हाजिरै बस्दैन गर्दै हुनुहुन्थ्यो। तपाईँको अहिले 15,000 त अझै बाँकी नै छ, पख्नु न एकछिन। मेरो जुन त्यो कुखुराको खोर गर्ने त्यो अर्को थामी दाईहरूको एकजनाको सासु बितेर उहाँ नआउने हुनुभयो। अनि उहाँको मैले जुन टिम खोजिरहेको थिएँ पहिला, यो मेरो यो खोर सोर बनाउनु, त्यो टिम पनि उहाँहरूको सबै बिजी हुनुभयो। तर तपाईँहरूको यो काम सके लगत्तै यतापट्टिको त्यो ढुङ्गा फुटाउने म गराउँछु। त्यो अस्ति आएको कुखुराको खोरको दाईहरूलाई चाहिँ बरु म त्यो छेउछेउमा गाह्रो लगाउने कामहरू छ कि, तपाईँहरूले फुटाएको ढुङ्गा चाहिँ उहाँहरूले गर्नुहुन्छ, गाह्रो साह्रो लगाउने कुखुराको खोरहरू। तपाईँहरूले चाहिँ त्यो अब म देखाउँछु तपाईँहरूलाई कहाँ कहाँ फुटाउनु पर्छ भनेर। यसलाई पहिला राम्रोसँग गरौँ, अनि अलि मजा आएपछि अनि त्यसपछि यसपछि अर्को अर्को पछि अर्को छ क्या। म यहाँ मान्छे काम गर्ने मान्छे नपाएर कति तनावमा छु, तपाईँहरूलाई म लामो टाइमसम्म गराइदिन्छु कि।
यस्तै लामो काम चाहिएको।
होइन, मलाई थाहा छ कि तपाईँहरूले गरे गरे हुनुहुन्छ। म आउँदा अघि पनि ढुङ्गा यत्रै थियो, अहिले पनि त्यत्रै छ, अनि गरेकै छैन जस्तो देखिन्छ। तर मैले देखाएको छु कि दाइ, यो यस्तो ढुङ्गा कुनै ढुङ्गा फुसफुसी जान्छ, कुनैले ज्वरो फुटाउँछ कि।
त्यहाँ एउटा निकाल्नु भयो।
सबै चिपिस दिएको होइन।
क्युट है।
नाका नाका।
यो भेजिटेरियन डगी रहेछ फेरि। आज बिहान अलिकति मासु दिएको, उहाँले नखाने, उहाँ बिस्किटतिर मात्रै हुनु, जङ्क फुडतिर हो तपाईँ, जङ्क फुडतिर।
बोरिङ। Boring boy.
यस्तो भएर हुन्छ त? कुकुरले त गरेर मासुको हड्डी चपाउनु पर्नेले खालि बिस्किट खोजेर हुन्छ त? के को ह्या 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 हो? के को ह्या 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 हो? ल हेर मिली अन्डा पार्न ठिक्क परेर बसेकी। पार बाबा पार। ल हेर साथीहरू, हाम्रो मिलीजीले तातो अन्डा पार्नुभयो, तर यसलाई म यतापट्टि फर्काउँ हेर है। तारा गरेको क्र्याक के त्यो अहिलेको त्यो जुल्फे कुकुर छिरेन यहाँ, यसो चलाइदिएछ क्र्याक भयो। अब कुकुरलाई पनि माया, कुखुरालाई पनि माया, अन्डालाई पनि माया गर्दा गर्दै जिन्दगी बित्ने भयो। यसको अब चल्ला निस्किन्छ जस्तो लाग्दैन यति क्र्याक भएपछि। अब यो हाम्रो लन्च हो। आयो है, आयो है, आऊ डुङ्गै यता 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 डुङ्गै डुङ्गै। ल पास। हो ल खै त मलाई देऊ नि त अब। नदिने? ऐ नदिने? ऊ उड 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 हुर्र। हर हर महादेव। त्यो अहिले भर्खर एउटा कुकुरले वाइल्ड भुक्यो कि, अनि मेबी त्यहाँ माथि स्याल आयो जस्तो छ। खर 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 खर। त्यता होइन, त्यता होइन, पोखरीमा होइन। अब ढोका खोलिसकेको छ। खोर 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 खोर। चावलको उस्तोलाई बहुत चावल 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 चावल। हो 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 खोर खोर। ऊ त्यो कुकुरले भुकिरहेको छ क्या, के आज जस्तो छ। अनि सबै कुखुराहरू सबै चङ्खे भयो क्या। अब अर्को डन।
किन ढाँट्नु साथीहरू, आज त दिउँसो त गोप्लुक्क welcome to the good night गरियो, यस्तो मिठो घाम लागेको थियो। अनि अब साँझ पर्यो, साँझ परेपछि चाहिँ अब ठ्याक्क किम्बुको बिरुवाहरू अस्ति मैले मेरो भाइ भारदारहरू आएको भनेर भनेको थिएँ नि, भाइ भारदारहरू लिनको लागि चरीकोट गएको थिएँ। अनि त्यो चरीकोटबाट आउँदाखेरि त्यो थामी नर्सरीबाट मैले टन्न म देखाउँछु किम्बुको बिरुवा कति छ त्यति लाने।
भर्खर काटेको हाँगा भइहाल्छ।
अहिले अब पानी पनि परिरहेको छ, ठिक्क हुन्छ कि। म यो बाहिर निकालेको जति सबै लान्छु नि त। उ यस्तो हरियो हरियो चाहिँ लाँदिनँ म, होइन, यो हरियो हरियो लाँदिनँ, यो यस्तो यो तिन चारवटा आँखा निक्लेकोहरू चाहिँ लान्छु म।
के हो यो?
ठुल्ठुलो किम्बु, किम्बु।
किम्बु?
अँ।
यो त सुने हो, तर के हो यो खासमा?
मलबेरी के, मलबेरी।
हाल्नु त हाल्नु न। यता पनि छ। कता कता?
उ त्यो मोटो सबै हाल भाइ, होइन?
यहाँ हाल ल, यहाँ हाल।
हो, हाल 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 हाल। यो गाईले बाख्राले जसले पनि खाने घाँस हो नि त। यहाँ राखिदिन्छु म है। अझै हाल। ए हेर त, यसरी भिजाएर मैले किम्बुको बिरुवाहरू राखेको छु। अब चियाको झ्याम्पल बोकिन्छ, साँझ परेपछि बिरुवा रोपिन्छ है त। ल अल सेट। ए अनि मैले टेन्ट त देखाएकै छैन है, म यति यो रोप्छु अनि त्यसपछि टेन्ट पनि कस्तो हालेको छन् केटाहरूले, म त्यो पनि देखाउँछु ल है।
वाटै आइसक्यो यत्रो, अस्ति दिएँ थिएँ।
के आएको चाहिँ के त्यो दुधको?
अँ, दुधको फाँटो यतो निस्क्यो। के भन्छ?
त्यो भने चाहिँ अब ब्याउँछ।
ब्याउँछ, ब्याउन चाहिँ अलिक ढिलो ब्याउँछ।
अँ।
उहाँ बाटो त आइज त आइज।
मैले पनि बिहान त्यहीँ देखाएको कि दाइ।
ल, उहीँ छ। बाटो देखिस् त? ल हेर। ल बुरुक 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 हिँड्ने बाटो छ। होइन?
खै थाहै पाउँदिनँ मैले त।
ठुक्क सिल्ली चटपटाउँछ। अघि दुक्लुकै आइरहेको थियो। ऊ कस्तो थाहा पाउनु? उहीँ छ यी।
यही हो?
हो, उहाँ तल मेरो हात नै।
यो डल्लो डल्लो।
हो, त्यो खुट्टा हो।
ए।
अनि कस्तो कुरा गर्छ?
ए, ऊ चल्यो चल्यो।
देखिस् त?
ए ल प्रभु।
ल, त्यसै अनुसन्धान लाउँछु नि।
अँ।
छ नि त।
म एकछिन चराइदिन्छु है अब।
अँ, छोडिदिन्छु।
छोडिदिन्छु।
ऊ बाछा छ। अस्ट्रेलियाको पैसा घपलग्गै। बाटो पाटो त रेडी गाईपट्टि गयो नि।
गजब भयो नि दाजु। अब यसको यो माथि माथि निक्लेको मात्रै हटाएर अनि माटो यही माथिको माटो ल्याएर अँ चट्ट। अनि यहाँ हेरेर आइस त बुवा, यहाँ कस्तो भएको छ? अँ। ल बुवाले के भन्छ रहेछ? मैले यहाँको माटोको ढिस्को सबै निकालेर भर्याङ बनाउनु लाएँ है, यो सम्याउने। त्यसपछि यहाँभन्दा हलुवाबाट मुनि जाने, यहाँ अर्को एउटा भर्याङ बनाएँ, ऊ त्यहाँ चट्ट तल झर्ने। अब त्यो माटो सम्याउनु पऱ्यो नि त।
पऱ्यो।
अनि भोलि एक राउन्ड आइसकेपछि त्यो त सर्लक्क गरिसकेपछि त्यही पनि तपाईँहरू अझ फाइदामा हुनुहुन्छ भनेर भनेको छु होइन। हजुर अहिले पैसा मैले भने हजुर त्यही थचक्कै बसिन्छ ल, त्यति धेरै दिएको छु मैले। हजुर तिन तिन आम्बो है, अब भोलि सकिन्छ तपाईँहरूको। कुन 5000? बिहान एक दिनको बिहानको 5000। आम्मा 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 आम्मा। तपाईँहरूको भोलि एक दिन गर्नुभयो भने पनि 10,000 जोगिने रहेछ। भोलि एक दिन गर्नु भएन भने त त्योभन्दा धेरै जोगियो। भोलि एक दिन गरेपछि पनि 10,000 जोगिन्छ। तपाईँले यसमा 10,000 जोगाएर भोलि आएर यति सम्याइदिनु, त्यसपछि अरू कामहरू पनि छ क्या।
नगरौँ भने त्यो काज आधै टुङ्ग्यो भने
त्यो त अनि त्यो त एउटातिर काम गरेर अनि त्यो अर्कोतिर खाना खाएर हातै नछुडे जस्तो भयो क्या दाइ त्यो। भोलि आएर अब तपाईँहरूले यो माटो यति सम्याइदिनु, यो माथिको अलिअलि खारिदिनु, सफा बनाइदिनु होइन, उ त्यो छेउछेउको त्यो ढुङ्गाहरू सबै एकातिर लैदिनु, अँ त्यो सबै यता ल्याइदिनु।
त्यो त यतै ल्याइदिनु।
त्यसपछि सर्लक्क सबै दाजुभाइ तल गएर त्यसलाई सम्याइदिनु भयो भने काम सक्यो ल। उता छ, उता, अलिक पर यहाँ राम्रो छैन। हो ल मजाले चर्ने। यो गाईले चराउँदाखेरि यस्तो मजा आउँछ कि है। तिमीहरूको फर्स्ट टाइम एक्सपिरियन्स होइन?
अँ।
यो रइसलाई त अस्ति मेरो त्यो तिहारको भ्लगमा देखायो होला, त्यो भाइटिका लगाउनु आएको थियो। तर यो मान्छे तारारारा।
हाई।
दिपेश श्रेष्ठ, कस्तो लागिरहेछ त मेथ्याङ?
अति दामी दाइ।
यो मान्छे मेथ्याङमा फर्स्ट बाहिरको मान्छे आएको होला क्या हाम्रो यहाँ फार्ममा होइन त? फर्स्ट टाइम आएको। अब अहिले त हामी त बेस्ट फ्रेन्ड, अब यो त सधैँ दाजुभाइ दाजुभाइ।
दाजुभाइ।
मेथ्याङमा आएपछि मान्छे यस्तो हुन्छ।
ल ल दुईजनाले गाई चराउने, राम्रोसँग हेर्ने। ल गाई चर्दै गर्छु म, त्यो रोप्नु पर्ने रोपिहाल्छु है। यो खासमा घाममा रोप्नु हुँदैन के कहिले पनि, किनभने घाम एकदम चर्को लागेको बेलामा रोप्नु हुँदैन। अब यस्तो साँझ परिसकेपछि चाहिँ चिसो हुन्छ नि त, अनि रोप्ने। अझ अहिले रोपेर बेलुका पानी आइदियो भने त हाम्रो सबै तिमीहरूको घाँसको लागि हो यो है, तिमीहरूले खाने हो भोलिका दिनमा। यो हाँगा गरेर आइसकेपछि चाहिँ टन्न मल हाल्नुपर्ने, यताउति गरेर धेरै गर्नै पर्दैन कि। यो किम्बु एकदम हार्डी प्लान्ट छ, स्वाट्ट झ्याम्पले पुवाल बनाउने, खन्ने, हालिदिने। That's all we are going to do. यो मैले चाहिँ यस्तो गरेर त्यो थामिदाले चाहिँ यसरी यो स्ल्यान्ट पारेर काटेर राखिदिनु भएको थियो। अनि अब हिजो रातभरि मैले पानीमा भिजाएँ, यसले पानी जति सबै सोसेको छ। अब आज राति पानी परेन भने पनि यो ड्राई हुँदैन के। सो अब यसरी रोप्यो भने ल भाइ हालिदिए, खाल्डोमा हालिदिए।
यो सबै
होइन त्यति त्यति। अब त्यो माटोले पुर्दै रोप्यो है रोप्यो।
यति हो।
अँ अहिले यति
ए
भयो। अब यस्तो छ कि खासमा जाडो महिना सकेर गर्मी महिना लाग्दैछ नि त। अब यो जमिन बिस्तारै तातो हुँदै आउँछ कि, अनि अब नयाँ पालुवा पलाउने, तिमीहरूले याद गर्यो त्यो मेरो पिच ट्रीहरूमा त्यो फुलहरू फुलिरहेछ नि, अब नयाँ पालुवा नयाँ मुनाहरू पलाउँछ कि। सो अब अहिले यति बेर रोपेको बिरुवाहरू चाहिँ एकदम अलिक स्ट्रङ हुन्छ के। हालिदिए।
ल्याम।
यसरी चाहिँ मल हाल्नु परेन दाइ।
अँ यस्तो गर्छु कि अब म त्यो मैले पहिला त्यो ड्रममा मल बनाएर राखेको छ नि, त्यो अहिलेसम्म पनि त्यत्तिकै छ कि। अब त्यो हाँसको पानी, त्यो मलको पानीहरू आएर अनि भोलितिर अब सर्र पानी हालिदियो भने मल सबै त्यसैबाट पाइहाल्छ नि यसले। किनभने मेरोमा अहिले त्यो पाकेको मल छैन कि, अस्ति लिएर आएको मल जति सबै यो मकै सिमी फर्सीहरूको लागि भनेर ल्यायो, यसको लागि मल छैन। अनि त्यो झोल मल हालिदिएपछि यो अहिले नयाँ बिरुवा हो, सानो पालुवा छ, अनि यसले टक्क पाइहाल्छ कि, सोसिहाल्छ भनेर। त्यो मेरो आफ्नो धारणा है, मलाई पनि त्यस्तो, म पनि त्यस्तो अब सबै कुरा थाहा छैन, गर्दै गएर बुझ्दै जाने हो।
त्यो तल गयो यार
ओ
ओहो साग छ दाइ त्यहाँ त।
यहाँ एउटा हाल अनि म गइहालेँ। ल भाइ
जुरेलीले रायो साग खाइदियो।
मेरो रायोको साग नि हजुर। हुरु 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 उता
काली ओइ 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 यो पनि आइहाल्यो नि त अब।
हेर लसुन सबै बिगार्दै तिमीहरूलाई धेरै माया बढी भयो। माथि झन् माया गरेर छोडिदिए। अगाडि अगाडि
केही छैन। ल हेर ल हेर ल हेर ल हेर, त्यसै त्यसै ल।
गाई भाग्यो। जुरेली दुःख दियो त दाइले। भाग्यो भाग्यो। जाऊ जुरेली घर जाऊ।
गाई भागेको अवस्था। दिनभरि आज सुतेको, बेलुका साँझ परेपछि निकालिदिइहाल्यो नि सबै। हो त्यहाँबाट उता जान्न दे, माथि माथि बम बम माथि। हो जान्छ, ओइ जान्थे माथि छ। तर मलाई खुसी लाग्यो, मेरो गाई एकदम हेल्दी छ। अलि हेल्दी नभए लत्रक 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 गरेर हिँड्थ्यो नि त, बुत्रुङ बुत्रुङ घोडा दौडे जस्तो दौड्यो भनेपछि सी is good. हारा कुता।
All good. It was good running. ल।
यो डिलडिलमा रोप्नुको कारण चाहिँ दाइ?
यो हेज्रो पनि हुन्छ होइन, यो पछि ठुलो हरियो हुन्छ अनि छोप्छ पनि के, यो जस्ताहरू पनि छोप्यो अनि सुई सुई घाँस काट्दै अब यहीँ नजिकै पनि काट्दै खुवाउँदै काट्दै खुवाउँदै पनि भयो। राम्रो पनि देख्छ कि यो रुख, एकदम चाँडो पनि बढ्छ। अनि
आऊ काली आऊ।
यो अलि अगाडिबाट मात्र खारिन्छ नि होइन? ल ल ल, अब लट्ठी नदेखाइकन भएन होइन, मात्यो कि जुरेली मात्यो। यहाँ आऊ आऊ आऊ।
जुरेली जुरेली।
अघि मैले भनेको थिएँ नि नयाँ पालुवाहरू आइरहन्छ अहिलेको यो सिजन भनेर। यो हाम्रो पिच होइन रुखमा, पिचको रुखमा यो यस्तो गरेर पिङ्क कलरको नयाँ फुल फुलेको छ, नयाँ पालुवा पलाएको छ। यो सिजन चेन्ज भएको हो कि अब फुल फुल्ने, नयाँ पालुवा लगाउने, त्यही भएर अहिले किम्बु रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर रोपेको है।
वाउ, त्यसलाई समातौँ न है। काले यता आइज। स्यु स्यु।
यो झरेर त्यहाँ कोठामा जान्छ कि तल।
त्यो कोठा अगाडि नै गरेर।
त्यहाँबाट झर्छ। ल कति ल ल।
ओर्ली। ओर्ली ओर्ली ओर्ली। ओइ उता जा त, त्यो बोटको उतापट्टि। अगाडि अगाडि छिर्छ, दौडी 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 दौडी।
के हो यसको रमिता हो?
ओए काली।
सब
जान्छ जाँदैन? अब छिर्छ भाइ। त्यो त जङ्गली भएर निक्लिदियो यार।
कति गऱ्यो यार जुरेली।
ल आइज। आज ठुलै राम्रो म्याराथनै भयो, ल आइज। आऊ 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 तल आऊ। अब भयो, धेरै दौड टु मच भयो। आऊ बा, आज कहाँ पुगेको त दौडेर, हँ? कहाँसम्म पुगेको दौडेर आज घर छोडेर हिँडेको?
मजा आयो।
यप्पा। यहाँनिर रोप्छु है भाइ।
त्यहाँ माथि माथि लाउनुपर्छ। सक्यो विराज दा?
15 more.
15 more left.
15 more.
So this is our campsite, eh? For the night we'll be always staying here. यो हाम्रो ह्यामक पनि।
यिनीहरूको ह्यामक। ओइ पाल निस्केछ नि त।
पाल त निस्किँदै गर्छ, हावा लाग्यो नि त अघि। हाम्रो ह्यामक पनि छ यहाँ। What a life. What a life. Look at the view.
60वटा रुख रोपे।
किम्बु? 60वटा किम्बु रोप्न सक्छ हजुरले?
60 या।
Wow.
62 to be precise. अब फल्ने चाहिँ यहाँबाट कतिवटा हो। भोलि भेटौँला है त दाइहरू। धन्यवाद।
के रोप्नु भयो?
यो किम्बुको बिरुवा छ अरे दाइ।
किम्बु?
अँ, गाई पालेपछि अब चाहियो नि किम्बु। ल हेर, आज यिनीले पनि फेरि अन्डा पारिन्, चल्ला हुर्काइवरी नयाँ अन्डा बनाएर दौडिन्। ल हेर, तातो अन्डा, फर्टाइल एग। अब फेरि मिलीको पनि चल्ला उत्पादन, अब झिलीको पनि चल्ला उत्पादन, अब बवाल हुन्छ बवाल। उफार उफार त्यसलाई, बिस्किट खाने कुकुर ल हेर, मासु दिँदा नखाने कुकुर, जम्प।
यसको यति मात्र पोटेन्सियल छैन कि, हेर्छ है, यसले योभन्दा पनि माथि हान्नु।
त्यहाँ चढ न त बरु त्यसमा। अनि आम्बा बाउ।
भयो। आजलाई यति।
यो भेजिटेरियन कुकुर यहाँ के गरिरहेको यो मासु पाकेको ठाउँमा? बाबु तिम्रो भागमा केही छैन, तिमी बिस्किटमा पल्क्या कुकुर के गर्छौ त? मग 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 बास्ना चलेछ रिक्माको डिओड्रेन्ट। ल है, अब आज हाम्रो मेथाङमा सानो पार्टी छ। हाम्रो दाईहरूको काम सकियो, हाम्रो दाईहरूको त्यो तलपट्टिको खार्ने काम सकियो। अब सकिसकेपछि काम साह्रै राम्रो भएको छ। अब यसो सानो पार्टी त दिनु पऱ्यो। प्लस आज फागु पूर्णिमा है, सबैजनालाई होलीको धेरै धेरै शुभकामना। हामीले चाहिँ होली खेलेनौँ, अब धुम्म धुम्म छ, एकदमै जाडो छ, बरु आगै तापुला भन्ने सोच्यौँ। बिहान एकछिन हर हर महादेव गरिसकेपछि होली त्यही हो, असत्यमाथि सत्यको जित भनेर अब त्यही हो, चुनाव आउँदैछ, त्यही अनुसारले अब असत्यलाई सत्यले जित गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले पनि त्यही अनुसारले भोट गर्नुहोस्। अब हामी we are into party.
मासु पार्टी।
माथिसम्म ल गजब।
ह्यान्डसमै रहेछ नि
ल साह्रै राम्रो बन्यो।
काम गर्ने मान्छे के ह्यान्डसम हुन्छ?
काम गर्ने मान्छे नै ह्यान्डसम हो दाइ। अहिले मैले त्यत्रो बोल्ने मान्छे ह्यान्डसम हुँदैन, काम गर्ने मान्छे ह्यान्डसम हुनुहुन्छ।
नयाँ गठबन्धन गरौँ भनेर दाइ अलि ह्यान्डसम
तपाईँहरूको टोलीको काम एकदम राम्रो लाग्यो दाइ। ल यो पाटो जम्मै सर्लक्क सम्याइयो। अब ढुङ्गा चाहिँ यत्रो टन्न निस्केको छ। अब यो चाहिँ पछि पछि अब वालहरू बनाउनको लागि अब घर पनि बनाउँदैछौँ हामीले अर्को एउटा सानो, त्यसको लागि पनि युज हुन्छ। यतापट्टि चाहिँ अब टक्क लाएर भर्याङ बनिसकेको छ माथि जानको लागि।
तपाईँको हिँडाइले हिँड्छु ल, यो भर्याङ कस्तो डर
ल त्यसरी हिँड्छु म।
अलि फास्ट हिँड्दाखेरिको ट्राई त गरिदिनु।
यहाँ कसैले भन्न सक्छ त्यहाँ अस्तिसम्म घर थियो भनेर, मैदान भयो। यहाँ त भलिबल कोर्ट बनाउनु पर्छ जस्तो छ।
ब्याडमिन्टन छ नि दाइ।
अहिले बेलुका आएर ब्याडमिन्टन यहाँ हान्नुपर्छ जस्तो छ। यहाँ अब टक्क मल छरेर जोतेर मकै लगाउनु पर्छ। यहाँ तल पनि कस्तो भयो त? आहा ल हेर तल पनि यहाँबाट भर्याङ भने यहाँ अलिकति काम बाँकी छ। अब यहाँ पनि टक्क हजुरबाउले रोपेको हलुवा बेदलाई छेउ लगाएर यतापट्टिबाट टक्क भर्याङ बनाएर माथि जाने भइहाल्यो। यतापट्टि माटो सम्याएर अब यता अलिकति अझै काम बाँकी छ। त्यसपछि यो माटो साटो सम्याएपछि यहाँको पाटो पनि बन्यो। यो पुरै एरियामा मकै नै मकै लाउने प्लान छ, हेर्दै जाउँ अब के हुन्छ। त्यहाँ अलिकति यो अलिकति बाँकी छ, यसो अलिकति टचअप। आज नसकिने रहेछ दाजु, भोलि आउनु पर्ने रहेछ। अहिले चाहिँ हुन्छ। ठिक छ, ठिक छ एकदम। तपाईँहरू पाँचजना पाँच पाण्डव जस्तो बलियो, एकदम सबै राम्रो भयो ल। अनि यतिको काम भएपछि मलाई नि आनन्द भयो नि त होइन, आएर हेरिबस्नु परेन होइन, पैसा दिँदाखेरि पनि ल है काम राम्रो भएको छ भन्ने हिसाबले।
आएर हेरिबस्नु परेन होइन।
काम हामी नगर्ने बरु गरेपछि राम्रो।
न त घरिघरि आएर यो गर त्यो गर भनिबस्नु परेन।
होइन, हामीले भनेको जति गर्नु हुँदैन, मान्छेले त झुट बोल्नु हुँदैन।
अब
हामीले भनेको
तिमी भाग्यो भने त्यतिखेर मैले त्यो गोपाल दाई गोपाल दाई भनेर 2-3 दिन पर्ख्यो नि, पखा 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 भने फिस भन्थ्यो नि, फिस भयो भयो नि त।
हो हो भयो भयो दाइ, भयो। मैले यो दाइलाई
ठिक छ।
त्यतिखेर हामी माथि घर बनाउने थियौँ क्या।
तिन चार खेप फोन गरेँ, ओ गोपाल दाइ यहाँ मलाई मार्न लागिसक्यो भनेको, ल भाइ म 2 दिनमा आउँछु पख पख भनेपछि अब तपाईँले पनि यहाँ मलाई जसरी मान्छे ल्याइछ कि ल्याइछ भनेपछि 1-2 दिन है भनेपछि एकदम राम्रो टोली फेला पऱ्यो क्या 5जना।
त्यो माथि पनि फेरि घर बनाउने सक्नै पर्ने, हामी के गर्ने।
अब के गर्नु पर्यो भने अब यो चुनावमा ब्रेक लिनु, अब आजबाट काम सक्यो होइन, अनि चुनाव सक्यो लगत्तै त्यसपछि यहाँ हाम्रो त्यो अगाडि आँगनको छेउमा छ नि, त्यहाँ पनि वाल बनाउनु पर्ने छ, ढुङ्गा फुटाउनु पर्ने छ।
के छ अब तपाईँहरूको विचार हो, चुनाव पछि आउने हो त।
अब तपाईँहरू अहिले एकछिनमा काम यो सकिसकेपछि उता आउनु, अब आज सानो यसो पार्टी गरौँ, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। अनि त्यो कामको चाहिँ अनि ठेकामा कति लिने, अनि त्यसपछि यसो विचार गरेर मलाई फोन गर्नु, अनि काम फेरि रफ्तारमा सुरु गरिहाल्नु। ल आउनु दाइहरू, आफै अब ट्याक हाल्ने, सेल्फ सर्भिस है।
ल लक्ष्मण दाई,
ल
लक्ष्मण दाई हुटिङ लागिसक्यो।
म ग्लास ल्याइदिन्छु।
नभए म हालिदिउँ ल।
ए नलजाउनु न हौ, नलजाइ।
नलजाइ।
तपाईँहरू सबैजनालाई कामको लागि धेरै धेरै धन्यवाद। आज फागु पूर्णिमा पनि, फागु पूर्णिमाको पनि धेरै धेरै शुभकामना। ह्याप्पी होली।
अब यसबाट थप्ने चाहिँ आफैले है।
है थप्पी है, थप्पी थप्पी खानु है। हामीले त भर्खर खाना खायो त है।
होइन,
हामीले
खानु
खानुपर्छ नि, आज सबैले खानुपर्छ आज त।
कुबेरले कुखुरा मासु खाँदैन फेरि।
दिपेश दाई यो चाहिँ लिन आइसक्यो पहिला।
ल चियर्स है दाइहरू सबैजनालाई है। ल ह्याप्पी होली। यहाँ बसेर
के आउँदैछ अरे दा अब हाम्रो यहाँ?
ट्रक आउँदैछ, त्यो जुन काठ काट्ने भनेर भनेको थिएँ नि मैले, काठ उहाँ माथि काटेर रेडी भइसक्यो। अनि अब कुबेरहरूले त्यहाँ मैले ट्रक भनेको छु, ट्रकमा काठहरू आउँदैछ, किनभने त्यो बोकेर मान्छे लिएर आउने भयो भने त्यो दिनै बित्छ के, एउटा दुइटा लिएर आएर। अनि ठ्याक्क माथि एउटा ट्रक आइरहेको रहेछ, अनि स्वाट्ट पत्ता लगाएर अनि त्यही ट्रकमा हालेर लिएर आएको। अब काठ आउँदैछ। यो काठ चाहिँ हाम्रो कुखुराको खोर बनाउनको लागि, बारदलीहरू रेनोभेट गर्नको लागि, अब यहाँ धेरै काम छ काठको, त्यसको लागि हामीले काठ मिलाएको। उबर मगाएको मैले, उबर ट्याक्सी। अझै तल ल्याउनु दाजु, अझै तल, त्यहाँबाट बोकेर लानुपर्छ नि त, अलिक तल।
आयो है आयो, ल है ल।
ओ ल ल, thank you है मेरो भाइहरू, धेरै धेरै धन्यवाद।
अब आयो काठ।
ल गुरुजी धन्यवाद।
ढाला त खोल्नु पर्दैन अहिले।
दाउरा साउरा काटे जति जम्मै लापलुप ल्याइयो।
पत्के मात्र रह्यो एउटा, होइन
त्यो चाहिँ मेरो गाडीमा ल्याउँला।
कतिवटा रुख हो त यो?
दुईटा। यस्तो हुन्छ कि हाम्रो यो गाउँतिरको चाहिँ वनबाट हरेक मान्छेले चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा काठ पाउँछ कि, निवेदन दिएर अनि ठ्याक्क काट्ने बेला भएको छ रहेछ भने सबैजनाले दाउराहरूको लागि आफ्नो गरिसक्नुभयो। मैले लिएको थिएन, मेरो नाममा कुबेरको नाममा अनि दुइटा गरेको, यसले पनि अलिकति काठ ल्यायो, मैले पनि। अनि यो चाहिँ बाई रुल है, निवेदन दियो भने सबैजनाले एउटा एउटा, अब एउटाभन्दा धेरै चाहिँ काट्नु पाउँदैन, फेरि बनाइ मास्ने कुरा त आउँदैन, मिलाएर गर्नु पऱ्यो नि त। त्यो भएर समिति हुन्छ, अनि त्यो समितिमा चाहिँ यहाँ ठाउँ ठाउँमा वनहरू छ कि, यहाँ तल एउटा वन छ, यहाँ माथि ककलिङ वन छ, अनि त्यो वनमा चाहिँ अनि आफू फेरि ऊ हुनु पऱ्यो, उपभोक्ता हुनु पऱ्यो। अनि त्यो वनमा उपभोक्ता बसिसकेपछि एउटा कार्ड पाउँछ, अनि त्यो कार्डमा अनि हाम्रो नाम भइसकेपछि अनि वर्षको एकचोटि चाहिँ अनि एउटा रुख चाहिँ काटेर अनि आफूलाई अब काठको बार्दली सार्दली या दाउरा अब के के गर्नुपर्छ त्यो चाहिँ बाई रुल पाउँछ क्या।
नाइस।
सो यो वन जङ्गल फाँडेर मासेर गरेको होइन, यो बाई रुल गरेको हो। एउटा काट्यौँ, 100वटा रोपेका छौँ, त्यसरी मिलाउने हो।
त्यही त।
आम्बो राम्रो रहेछ ल त्यो।
है, नाइस के। टन्नै छ त दाइ काठ त।
माथिबाट पनि
दुईतिरबाट।
कति छ भाइ अब? एक कुर्चन तारा आएको हो। माओवादी माओवादी तारा आइपुगे।
त्यहाँदेखि यो चाहिँ सबै आएर टक्क मिलाएर तासेर अनि छिराउने भयो।
यहाँ गाउँको मान्छेहरूले चाहिँ त्यही जङ्गलमै गएर दाउरा चिरेर अनि भारी भारी बोक्दै लिएर आउँछन् कि। अनि म सक्दिनँ त्यसरी जम्मै चिरेर भारी भारी बोकेर लिएर आउनको लागि। म मान्छे लगायो भने त्योभन्दा सस्तो, एकैचोटि गाडीमा आउँदाखेरि सजिलो भयो क्या। अब यहाँ ल्याएपछि आफूलाई चाहिँदै गरिदिएपछि अनि काट्दै काट्दै।
ओहो, कस्तो राम्रोसँग चिरायो यार यो त।
हो, मेन मेन काठहरू चाहिँ यो हो क्या।
यो हो,
अब यो खोरको लागि अब यसलाई
यो चाहिँ खोर र बार्दलीको लागि भयो।
हो, यिनीहरू चाहिँ यहीँ ठडाएर राख्थेँ ल। खै लिएँ चिसै रहेछ काठहरू।
माओवादी।
के छ नि हालखबर?
ठिक छ दाइ। के छ? तारा चम्काउँदै हो नि।
तपाईँ त जेन्जी भने होइन?
जेन्जी त हो त नि म।
तारावाला जेन्जी।
अनि
के छ विशाल खड्काको योपालि?
विशाल खड्काको एकदम राम्रो माहौल छ, पोजिटिभ छ। दाजुभाइ हो नि तपाईँहरू के हो र?
माहौल मात्रै भएर भएन नि त, अनि विकासको लागि के के छ त योजनाहरू?
विकासको लागि अब पहिला पनि प्रदेश मन्त्री हुँदाखेरि धेरै योजना बनाएको थियो, डिपिआर गरेको कामहरू पुरा गर्न बाँकी छ।
यो माओवादीले केही गर्दैन गरिरहेको छु।
माओवादीले के गरेन यार?
माओवादी पनि अहिले कोही झन्डा बोकेर हिँड्ने मान्छे नि हो यो।
अनि कसको झन्डा बोक्ने त भन्नु त? भन्नु पर्यो नि त कसको चाहिँ बोक्ने?
घन्टीको झन्डा बोकेर आयो भए तिमीलाई म मान्थेँ।
ठिक छ, परिवर्तन चाहेको छ, सबै युवाले परिवर्तन चाहेको हो होइन, तर विकल्प त रासपा होइन नि त।
अनि अब ल तिमीहरू आएपछि चाहिँ परिवर्तन चाहिँ के आउँछ त?
केही हुँदैन, यो एउटा जड गाडिएर बसेको छ, कोही आए पनि जादुको छडी होइन, एकै रातमा हुने होला, केही पनि छैन। हो कि नि त? व्यवस्था एउटा त नि गाडिएर बसेको व्यक्ति छ।
मलाई चाहिँ के लाग्छ भने धेरैजनाको इन्टरभ्यू हेरेँ यो जेन्जीको आन्दोलनपछि, तिमीहरूको यो ताराको पनि हेरेँ, कङ्ग्रेसको हेरेँ, एमालेको हेरेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हेरेँ होइन।
हजुर हजुर हजुर,
मैले धेरै रिसर्च गरेपछि, धेरै इन्टरभ्यू हेरिसकेपछि अहिले देशलाई सबभन्दा मान्छे चाहिएको, सबभन्दा खाँचो भनेको तिमी नरिसाउ, श्रम संस्कृति पार्टी हर्क सम्पाङै हो। तिमी जे भन्छौ एकदम अनि समर्थन गर्ने भने अनि तारा लाग्ने अहिले सबै हेर्दाखेरि, किनभने नेपाली जनतालाई अहिले चाहिएको छ चेन्ज।
एकदम एकदम एकदम, त्यो त म पनि समर्थन गर्छु। तर यस्तो हो नि त दाइ, श्रम संस्कृति हजुर एकदम
तर चेन्ज चाहियो भन्दैमा खालि अनुहारको मात्रै चेन्ज भएर भएन नि त, पोलिसीको चेन्ज चाहियो मेन कुरा।
हो, मैले पनि भन्नु पोलिसीको चेन्ज चाहियो
अनि पोलिसीको चेन्ज कसरी आउँछ भने सबभन्दा अगाडि हाम्रो एडुकेसन सिस्टम चेन्ज हुनु पर्यो।
एकदम एकदम
शिक्षा, स्वास्थ्य, कृषि अनि युवाहरूलाई काम गर्नको लागि यहाँ प्रेरित गर्नेदेखि लिएर नेपालमा आफ्नो यो उपजहरू उत्पादनहरू बढाउनको लागि सबभन्दा अरू कसैले गर्न सक्दैन, श्रम संस्कृति पार्टी हो।
एकदम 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 एकदम
तर श्रम संस्कृति पार्टीले नेपाली जनताले चिन्दै चिन्न सकेको छैन क्या।
चिन्न सकेको छैन। यस्तो छ, श्रम संस्कृति पार्टी म पनि मान्छु, एकदम श्रम गर्नुपर्छ, धेरै परेन, हप्तामा एक दिन मात्रै, महिनामा एक दिन श्रम गर्दा पनि धेरै हुन्छ नि, नभने 1.5 करोड मान्छेले श्रम गऱ्यो भने पनि धेरै नै राम्रो हुन्छ।
तिमीले जितिहाल्यो भने फेरि तिमीले जागिर पाउने हो, अरूले पाउनु होइन भाइ।
तर के छ भनेदेखि यहाँ चाहिँ अब
अब माग्दै गर हिँड्दै गर।
ठिक ठिक ठिक
चार मध्ये चाहिँ को चाहिँ हो
कोही पनि
ठिक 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 ठिक।
भन्ने बेस्ट भन्ने खैरा हो।
त्यही भएर
आफ्नो ठाउँमा सबै पार्टी बदलिँदा राम्रो छ, तर भएको भन्दा पार्टीभित्र भएका केही व्यक्तिहरूको चाहिँ गलत सोच र उनीहरूको त्यो सोच हुन्छ नि, त्यसले गर्दा मात्रै अहिले हामी जस्तो पार्टीमा लागेको मान्छे नि अहिले खुलेर चाहिँ हामी झोलेको ट्यागमा परेको छौँ, त्यो भएको मात्रै हो।
म एकदम विशाल खड्का दाईलाई यहाँ हाम्रो अहिले दोलखाबाट उठ्नुभएको विशाल खड्का दाईलाई पनि चिन्छु, हाम्रो आफ्नै मान्छे पर्नुहुन्छ खड्का खड्का भइसकेपछि। तर विशाल खड्काले पनि त पछि त गर्नुपर्ने त प्रचण्डसँगै मिलेर त गर्नु पर्यो नि त। मैले अहिले नदिएको चाहिँ हामी नेपाली चाहिँ के हुन्छ भने पहिला सुरुमा तिम्रो प्रचण्ड जब पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि अब देशमा आमूल परिवर्तन आयो, प्रचण्ड आएपछि अब देशै प्रचण्ड हुन्छ भने केही खासेन। बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि अब के के नै हुन्छ भने केही खासेन। यही मुखले KP Oli I love you I love you गरे हो, अहिले त्यही केपी ओली चोर चोर भनेर बस्यो। अब अहिले पनि यो मान्छेहरूले घन्टी घन्टी गरेर चाहिँ घन्टीबाट पनि केही हुनेवाला छैन के।
ठिक छ, अब
एक्ज्याक्टली सिस्टमै चेन्ज गर्नको लागि चाहिँ श्रम संस्कृति पार्टी हो। अब कि मेरो यो जम्मै काठ उचालिदिने हो भने ताराले भोट पाउँछ है। काठ उचाल्दैमा भोट पाइँदैन, देशै उचाल्नु पर्यो। त्यही भएर म नेपाली जनतालाई के आग्रह गर्छु भने भोट गर्न अझै दिन बाँकी छ, एकदम रिसर्च गरेर आफूले दिन लागेको मान्छेको पुरानो पुरानो सबै इन्टरभ्यूहरू हेर्नु, रिसर्च गर्नु। खालि फेसबुकमा जे आयो टिकटकमा जे आयो त्यही हो भनेर नपत्याउनु, आफै पनि एकचोटि रिसर्च गर्नुहोस्, त्यो मान्छेहरूको सोच के छ, उनीहरूको प्लानिङ के छ, पोलिसी के छ, त्यो बुझेर मात्रै भोट गर्नु होला। यी म त ताराकै अगाडि भनिदिइरहेको छु, सबैजनाको अगाडि भनिदिइरहेको छु। हर्क सम्पाङको फ्यान चाहिँ होइन है म, फेरि अलि मान्छे आँडे आँडे लाग्छ, अन्ठे अन्ठे कुरा गर्छ, तर जुन हर्कवादको आइडियोलोजी छ त्यो चाहिँ हामी नेपाली जनताले चाहिँ एकचोटि राम्रोसँग आफैले रिसर्च गरेर बुझेर चाहिँ हर्क सम्पाङ चाहिँ के हो को हो भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही भएर तिमी तारा आयो, तर मेरो योपालिको भोट श्रम संस्कृति पार्टी हर्क सम्पाङ, जय माटो।
जय माटो,
जय माटो।
भोट भए पनि तारालाई हालिदिनु भन्ने मैले माग्न पाउने मेरो अधिकार हो।
है म त भनिरहेको छु त, श्रम संस्कृति पार्टी हर्क सम्पाङ।
10-20 वर्ष अगाडिदेखि यो सुन्दा सुन्दा टाउको दुखिसक्यो, यो तारा चिन्न जाउँ। दीपक दाई जस्तो मान्छेले म त त्यो सिँगाटीको आन्दोलन हामी जेनजी भनेर हिँड्यो, अब तारा छोड्यो भने त अहिले त फेरि माओवादीले भोट माग्न। तपाईँ माओवादीको जेनजी, अब त्यही आयो कुरो होइन त। तर त्यो जेनजी भनेर त्यो सक्कली जेनजीलाई चाहिँ यस्तो घात नगर्नु क्या। सक्कली जेनजी इमान्दार जेनजीले यो पार्टीको झोलीबाट घातै गर्नु चाहिँ गलत हो। रासोमा होइन, यो माओवादी एमाले यो काङ्ग्रेस यो माओवादीले यस्तो घात गरेछ सक्कली जेनजीलाई पड्काउनु पर्छ। ल बाई बाई, हामी अर्कै साम्पाङ जिन्दाबाद।
अब यो पालि चाहिँ अब मेरो अहिले यहाँ भिडियो हेर्नेहरू पनि रिसाउनुहुन्छ होला, तर म चाहिँ घन्टी भनेको महादेवलाई मात्र बजाउँछु। रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ, स्वर्णिम वाग्लेलाई घन्टी बजाउँदिनँ। जय माटो भनेर टङ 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 हर्क सम्पाङ।